तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा भरत कुँवरजी हुनुहुन्छ र उहाँको गवाई जयमसी टिभीको लागि एकदमै आवश्यक भएको कारण हामी लिँदैछौँ। भरत सर, जयमसी।
जय मसीह।
भरत सर, तपाईँले प्रभु येशूलाई कसरी चिन्न पुग्नुभयो?
आजभन्दा
अन्ताजी।
2059 साल मङ्सिरको 6 गते शनिबारै परेको थियो।
हजुर हजुर
त्यहाँभन्दा अगाडि चाहिँ अब मेरो ठुलोबाउको छोराले चाहिँ चर्चमा गइस् भने तँलाई केही राम्रो हुन्छ, बरु यो सबै कुराहरू छोडिदे, तँलाई राम्रो हुन्छ भनेदेखि तँ चर्चमा जा भनेर भन्नुभयो।
हजुर हजुर
त्यसपछि चाहिँ म अब यो दसैँपछि जाउँला नि त भनेर हामी चाहिँ हाम्रो परिवार नै सबै हिन्दू परिवार भएको कारणले चाहिँ मैले अब दसैँ सकिन्छ अनि त्यसपछि जाउँला भने अनि भाकल गर्दै गएँ। अनि त्यसपछि फेरि तिहार पनि सकिन्छ अनि त्यसपछि गएँ भने, किनभने मेरो त्यो बेलामा चाहिँ टिनेजको अवस्था थियो, म कक्षा 8 मा पढ्दै थिएँ त्यतिखेर। अनि जब दोलालघाटमा चाहिँ हाम्रो निस्सी अन्तर्गतबाट चलेको त्यतिखेरको सिन्धुपाल्चोकको लामसाङमा चाहिँ पास्टर पदम पराजुलीले चाहिँ चलाउनु भएको थियो। अहिले चाहिँ अर्जुन आचार्यले चलाउनुहुन्छ र हामी एकअर्कामा सहायता पनि गर्छौँ त्यो मण्डलीमा रहेर।
हजुर।
र त्यो मण्डलीमा चाहिँ म शनिबार मङ्सिर 59 सालको मङ्सिर 6 गते शनिबार आएँ। अनि सोध्दै खोज्दै गर्दाखेरि त्यतिखेर धेरै विश्वासीहरू थिएनन् अहिलेको जस्तो, अनि गाह्रो पनि थियो। कतिजनाले चाहिँ खिसी गर्थे, तँ त क्रिस्चियन भइस्, डलर कमाउन गइस् भनेर चाहिँ मान्छेहरूले त्यहाँ आरोप पनि लगाउँथे। अनि त्यो अवस्थामा चाहिँ म चाहिँ बिरामी भएको कारणले मलाई चाहिँ त्यति साह्रो कसैले त्यस्तो भन्न त सकेनन्, तैपनि बाहिरी रूपमा चाहिँ हाम्रो परिवार चाहिँ हिन्दू भएको कारणले चाहिँ प्रायः जस्तो मानिसहरूले चाहिँ अलिक घृणा गर्ने, कसैको घरमा गयो भने चाहिँ यो चाहिँ अलिकति तुच्छ सानो जाति जस्तो सोच्ने गर्नुहुन्थ्यो। त्यसमा चाहिँ म उनीहरूले चाहिँ केही भन्दैन थिएँ, किनभने मैले जीवन पाएको छु भन्थेँ। अनि सुन्थ्यो।
भनेपछि तपाईँले भन्नुभयो कि तपाईँलाई एउटा सानो जातको जस्तो व्यवहार गर्नुहुन्थ्यो।
हजुर हजुर,
के तपाईँ सानो जातकै मान्छे हो त? होइन नि, होइन?
ख्रिस्टमा हामी कोही पनि सानो जात छैनौँ। ख्रिस्टमा त हामी जुन दिन हामीले विश्वास गऱ्यौँ त्यो दिन चाहिँ हामी चाहिँ त्यो दिनदेखि चाहिँ हामी पवित्र जाति भयौँ, परमेश्वरको जाति, इस्राएली जाति, पवित्र जाति।
विश्वास गऱ्यौँ, परमेश्वरको जाति भयो। अनि अलिकति सर तपाईँले भन्नुभयो नि विश्वास गर्नुभन्दा पहिले अब तपाईँको ब्याकग्राउन्ड धेरै धर्मकर्म गर्ने थियो कि तपाईँको पारिवारिक अलिकति त्यस्तै नास्तिक जस्तो के थियो त, बताइदिनु न।
पहिला चाहिँ म धर्म कर्म यस्तो देवी देवताहरूमा बच्चैदेखि जाने, अनि मेरो हजुरआमा चाहिँ थपलिया बाहुनको छोरी भएको कारणले चाहिँ उहाँले चाहिँ कति उपवास बस्नुहुन्थ्यो, व्रत बस्ने काम गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ काशी गया कति ठाउँमा जानुभएको, अनि त्यसको हावाले चाहिँ त्यही ब्याकग्राउन्ड भएको कारणले चाहिँ ममा पनि त्यस्तो कुराहरू थियो। अनि यो गरुड पुराणहरू सुनाउने त्यस्तो कुराहरू म सुन्थेँ, शब्दहरू लगाएको ठाउँमा चाहिँ म जान्थेँ, अनि त्यहाँ भएका कुराहरू के रहेछ यो भनेर चाहिँ खोतल्ने। बच्चै भए पनि मलाई चाहिँ त्यो ईश्वरप्रति एउटा आस्था
हजुर।
थियो। अनि के रहेछ यो भनेर चाहिँ म चाहिँ बुझ्न चाहन्थेँ त्यहाँ, अनि
ए भनेपछि जे भए नि तपाईँलाई धर्मकर्ममा एकदमै रुचि थियो सानैमा।
एकदमै रुचि थियो।
अनि तर तपाईँ त्यस्तो मान्छे अकस्मात प्रभुलाई विश्वास गर्न पुग्नुभयो नि त
हजुर, मेरो बिरामी अचानक अवस्थाले गर्दाखेरि त सबै कुरा मिल्न पुग्यो।
अवस्थाले। अनि तपाईँको बिरामी के थियो बताइदिनु नि यो बिरामीबारे।
म चाहिँ 12 वर्षको उमेरमा चाहिँ मेरो चाहिँ म बिरामी भएँ। अनि दुनियाँ धामी झाँक्रीहरू यस्ता धेरै कुराहरू गर्दाखेरि पनि भएन। अनि यो श्री मेमोरियल हस्पिटलमा चाहिँ म 5 दिन बस्दाखेरि मेरो ज्वरो चाहिँ 102बाट झर्दै झरेन 5 दिन बस्दा।
हजुर
अनि मेरो बाबा त म 4 वर्षको हुँदाखेरि बित्नु भएको। अनि मेरो सबै कुरा चाहिँ मलाई पढाउने अनि मेरो कपी कलम किनिदिने सबै कुरा चाहिँ मेरो साइलो बुबा अर्थात् म सानो बुबा भन्छु, उहाँले चाहिँ गर्नुहुन्थ्यो। र उहाँले त्यो हस्पिटलमा मलाई अहिले पनि लाग्छ कि त्यो बेलाको 5000 सिद्ध्याउनु भयो 5 दिनमा। अनि अब छोराको अवस्था चाहिँ यस्तो देखेपछि त्यहाँबाट चाहिँ निकाल्नु भयो। निकालेपछि चाहिँ म चाहिँ नालामा दिदीको घरमा बस्दै गरेँ, नालाको कुचामा अनि त्यो रबरमा। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ हाम्रो गाउँतिर नै सुसमाचारको टोलीहरू जाने, अनि त्यसपछि सुसमाचार भन्ने। अनि त्यहाँभन्दा अगाडि नै मलाई चाहिँ सायद परमेश्वरको दर्शन होला, 8 वर्षको उमेरमा चाहिँ त्यो सुसमाचार नै सुनेको। अनि यसो चाहिँ मरेको मान्छे नि बिउजने रे भन्ने कुराहरू चाहिँ त्यही मेरो मानसपटलमा चाहिँ छाप बसिरह्यो। अनि त्यसपछि मैले चाहिँ के होला कस्तो होला, मलाई चाहिँ एकदमै कौतूहल लाग्थ्यो। अनि पढ्ने कुराहरूमा चाहिँ म चाहिँ सामाजिक व्यक्तित्वहरूलाई अनि धार्मिक व्यक्तित्वहरूलाई चाहिँ म चाहिँ खोजी खोजी पढ्थेँ। त्यतिखेर त अहिलेको जस्तो सुलभ थिएन पत्र पत्रिका किन्नको लागि, एउटा कलम किन्नको लागि किन्दाखेरि नि एक महिनालाई पुऱ्याउनु पर्थ्यो। अनि कपी चाहिँ तपाईँको टन्न कपी भयो नि टन्न लेख्न पाउँथेँ भन्ने अवस्था थियो त्यतिखेर। अनि भने
त्यस्तो अवस्थामा पनि तपाईँले प्रभुलाई विश्वास गर्नुभयो,
हजुर त्यस्तो अवस्थामा पनि मैले पाउने
प्रभुलाई पाउनुभयो है। अब तपाईँ एक किसिमले शारीरिक दुर्बल भएकै कारण प्रभुलाई विश्वास गर्दा केही हुन्छ कि भन्ने आशले गर्नुभयो।
आशले। हजुर,
अनि तपाईँको त्यो शारीरिक दुर्बलतामा के फरक पर्यो कि अहिले पनि जस्ताको त्यस्तै हो, के छ?
त्यसबाट चाहिँ म पूर्ण रूपमा चङ्गाइ भइसकेको थिएँ। चङ्गाइ भएपछि चाहिँ म चाहिँ पछि यो 63 पछि भन्नाले हो त्यतिखेरकै 63देखि 68को बिचमा चाहिँ म चाहिँ अलिक ब्याकस्लाइड जस्तो भएँ। कति कुराहरू पछि फर्केँ भन्नाले देवी देवताहरू मैले पूजा गरिनँ अनि प्रसादहरू खाइनँ, तर म नास्तिक जस्तो भएँ।
ए प्रभुबाट पछि फर्केपछि तर त्यत्तिकै फर्कनु भयो, त्यत्तिकै फर्कनु भयो। परमेश्वरै छैन कि क्या हो भन्नेमा
अनि कति मानिसहरूको व्यवहार देख्दाखेरि विश्वासीहरूको, हजुर, अनि कति पास्टर अगुवाहरूको त्यो बोल्ने व्यवहार र अनि उनीहरूको गर्ने शैली चाहिँ फरक, नास्तिक जस्तो भएँ।
चर्चका विश्वासी पास्टरको हो फरक पाएको कारण तपाईँ नास्तिक हुनुभयो।
अनि त्यसपछि चाहिँ म चाहिँ कति समय आफूलाई चाहिँ भ्याएसम्म चाहिँ म होटलमा काम गर्ने भएको कारणले चाहिँ म नेपाल इसाई मण्डली ज्ञानेश्वरमा जान्थेँ। अनि त्यहाँ कति कुराहरू रबर्ट कार्थक गुरुबाहरूबाट चाहिँ वचन सुनेँ। अनि त्यसपछि ओहो, मैले त अमूल्य जीवन पाएको रहेछु, परमेश्वर पाएको रहेछु, अब म चाहिँ फेरि
ए भनेपछि तपाईँ ब्याक स्लाइड भइसकेपछि रबर्ट कार्थकको मण्डली ज्ञानेश्वर मण्डली जानुभयो।
हजुर
त्यहाँ गएपछि तपाईँलाई रियलाइज भयो कि ओहो मैले त नयाँ जीवन पाएको मान्छे नास्तिक भएर बिगारेछु भन्ने लाग्यो हो।
हजुर हजुर।
अनि यो कसरी भएको थियो, त्यो गुरुबाको के वचनले त्यस्तो भएको थियो बताइदिनु न।
जुन एक दिन चाहिँ गुरुबाले चाहिँ हामी संसारका ज्योति हौँ, हामी चाहिँ ज्योति भएर चाहिँ छरिनुपर्छ, हामी चान्चुने व्यक्ति चाहिँ नसम्झौँ, प्रत्येकलाई चाहिँ परमेश्वरले चाहिँ वरदान दिनुभएको छ, हामीले हाम्रो इच्छाले चाहिँ परमेश्वरलाई चिनिएका होइनौँ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ म थियो। अनि पछि चाहिँ म अब कारणवश नै पहिलाकै बिरामी भएको कारणले चाहिँ मेरो हड्डीमा चाहिँ घुँडा दुखिरहन्थ्यो। अनि घुँडा दुखेपछि चाहिँ म एन्टिबायोटिक खान्थेँ। अनि यो चाहिँ गलत रहेछ भन्ने कुराहरू मैले पछि थाहा पाएँ, जब मेरो हड्डी खिएको थाहा पाएँ।
हजुर,
अनि देब्रे खुट्टाले चाहिँ तपाईँको राम्रो काम नगर्ने भयो। अनि म फेरि त्यसपछि चाहिँ म चाहिँ निरन्तर, चाहे म बाँचौँ चाहे म मरौँ, म चाहिँ प्रभुको हो भनेर चाहिँ निरन्तर म लागि परेँ। अनि बिचमा चाहिँ मलाई जागजिग भइसक्यो। अनि जिगज्याग भएपछि मलाई चाहिँ कति कुराहरू मेरो परिवार पुरै विश्वासी नभएको कारणले मलाई गाह्रो पनि थियो। अनि उनीहरूसँग विवाह गरेको छैन,
तपाईँले बिहे गरिसक्नु भएको थियो? हजुर हजुर,
विवाह गरेको छैन, आज पनि बिहे छैन, अनम्यारिडै हो।
अहिले पनि गर्नु भएको छैन, अनम्यारिड हो। भनेपछि तपाईँको परिवार चाहिँ पुरै विश्वास नभएको कारण बाधा आयो भन्न खोज्नु भएको के हो बताइदिनु न।
हजुर हजुर, मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ पुरै हिन्दू भएको कारणले चाहिँ म चाहिँ
हजुर,
येशूलाई विश्वास गर्छु। उनीहरू चाहिँ अब देवी देवता पहिलाका अब 9 करोड 33 कोटी भन्छन्, 33 करोड विश्वास गरेका मानिसहरूको कारणले चाहिँ मलाई चाहिँ धेरै गाह्रो हुन्थ्यो।
त्यस्तोलाई विश्वास गर्छन्।
अनि
भनेपछि तपाईँ के क्षेत्रीहरू हो?
हजुर हजुर हजुर, कट्टर क्षेत्री, हजुर हजुर
एकदमै धर्मकर्म गर्ने कट्टर क्षेत्रीहरू पर्यो तपाईँको बुवाहरू, घर परिवार। अनि अब यस्तो अवस्थामा तपाईँले अब फेरि भनौँ न एक किसिमले नास्तिक भइसक्यो मान्छे विश्वासमा आउनुभयो, अनि अगाडि कसरी बढ्नुभयो त्यो बताइदिनु।
हजुर। नास्तिक भइसकेपछि चाहिँ मलाई चाहिँ अलिक गाह्रो नि भयो, घुँडा सुन्निने भयो। अनि घुँडा सुन्निने भएपछि अब के गर्ने त भन्दाखेरि नि पहिला तिनै घृणा गर्ने व्यक्तिहरूले नि सायद उनीहरूमा परमेश्वर बोल्नु भएको होला। अनि तँ चर्चमा जान छोडिस् अनि तँलाई यस्तो भयो, तँ अब चर्चमा जाने गर भनेर नि अन्य उत्साह दिनुभयो।
उत्साह दिनुभयो,
ती जुन चाहिँ परमेश्वर नचिनेकै व्यक्तिहरूले नि त्यसो भनेपछि चाहिँ ओ हो त नि भनेर चाहिँ अनि म काठमाडौँमा बसेको परमेश्वरमा फर्किएँ।
फेरि तपाईँ प्रभुमा फर्कनुभयो,
अनि त्यसपछि चाहिँ जस
सबै कुरा ठिक भयो त,
ठिक त पूर्ण रूपमा भएको छैन, तर निको हुन्छु भन्ने विश्वास छ।
तर निको हुन्छ भन्ने विश्वास छ।
र यो शारीरिक रूपमा दुर्बलता भए पनि आत्मिक रूपमा चाहिँ मलाई आशा छ निश्चय हामी परमेश्वरमा।
अनि अब तपाईँको अलिकति तपाईँले विश्वास गरिसकेपछि तपाईँले आशिष के पाउनुभयो त? अलिकति सताव त आयो घर परिवारबाट होइन, तपाईँको कट्टर हिन्दू परिवार भएको कारण आशिष के पाउनुभयो त्यो बताइदिनु न हाम्रा दर्शकहरूलाई।
हजुर, आशिष चाहिँ पहिलो कुरा मैले जीवन पाएँ।
हजुर।
अनि अर्को कुरा चाहिँ म जे काम गर्थेँ त्यसमा परमेश्वरले आशिष दिनुभयो। जे म हात राख्थेँ त्यसमा आशिष दिनुभयो। तर मैले गलत पाइला अनि परमेश्वर भन्दा पनि सांसारिक भोगलाई चाहिँ बढी प्राथमिकता दिएको कारणले परमेश्वरले ती कुराहरू खोसिदिनु भयो। म दुई तारे होटलमा नि काम गरेँ मैले, अनि बोर्डिङ स्कुलमा 3 वर्ष जस्तो मैले काम गरेँ, गभर्मेन्ट स्कुलमा नि सिन्धुपाल्चोकमा काम गरेँ। त्यहाँ गर्दाखेरि पनि मैले धेरै आशिष पाएँ।
अनि के काम गर्ने तपाईँले? टिचिङ गर्ने हो?
टिचिङ गर्थेँ मैले प्राइमेरी लेभलमा।
के विषय टिचिङ गर्नुभयो? प्राइमेरी प्राथमिक तहमा पढाउनु भयो, के विषय
हजुर हजुर, मैले जुनै विषय पनि पढाउँथेँ।
पढाउन सक्नुहुन्छ?
हजुर हजुर
पढाउनु भयो है। ए, अनि अब तपाईँको भनौँ न, तपाईँको अहिलेको अवस्था, तपाईँको अहिले जुन किसिमको शारीरिक दुर्बलता छ, अनि तपाईँ अहिले के गर्दै आफ्नो गुजारा गर्दै हुनुहुन्छ?
हजुर। अहिले चाहिँ खासै मैले केही गरेको छैन। 1.5 वर्ष जति भयो बोर्डिङ बन्द भएपछि चाहिँ मैले चाहिँ आफ्नो केही पनि गरेको छैन।
काम छैन।
गाउँपालिकातिर चाहिँ यसो जिम्मेवारी छ अपाङ्ग सङ्घको, त्यो जिम्मेवारी मैले वहन गरेको
ए, तपाईँ गाउँको अपाङ्ग सङ्घको के हुनुहुन्छ?
अध्यक्ष नै, अध्यक्षको भूमिका गर्दैछु, गाउँपालिकाको अध्यक्ष सङ्घको।
अध्यक्ष नै हुनुहुन्छ। तपाईँको गाउँपालिका के गाउँपालिका? कोशीपारी गाउँपालिकाको हो
हजुर, भुम्लु गाउँपालिकाको चाहिँ अपाङ्ग सङ्घको चाहिँ अध्यक्ष स्वत घोषणा गरेको छैन, तर त्यो अध्यक्षताको जिम्मेवारी चाहिँ मैले लिएको छु, लिएर चाहिँ काम गर्दैछु।
अध्यक्ष लिएर आउनु भएको छ है। अनि तपाईँ अहिले त्यसैबाट आफ्नो गुजारा चल्छ कि घर परिवारमा भर पर्नु भएको छ?
त्यसबाट त चल्दैन। मेरो बुढी आमा हुनुहुन्छ, 70 वर्ष पुग्न लागेको, उहाँको केही वृद्ध भत्ता आउँछ। अनि हाम्रो हजुर, अनि हाम्रो बाख्रा पालनहरू छ, बाख्राहरू पाल्छौँ।
त्यसले तपाईँ जीविका चल्नुहुन्छ कोशीपारी,
अनि त्यसपछि हाम्रो खेतीपाती गरिन्छ। अहिले त्यसबाट चाहिँ बाँच्ने अवस्था।
त्यसबाट बाँच्नुहुन्छ है। अनि अब तपाईँले अलिकति रोचक प्रसङ्ग निकाल्नुभयो, कतिपय अगुवाको व्यवहारले र कतिपय पास्टर अगुवा विश्वासीको व्यवहारले तपाईँ प्रभुबाट अलिक पछि हटेर चर्चै जानु मन लागेन होइन?
हजुर हजुर।
तर के कारणले तपाईँलाई त्यो दिन ज्ञानेश्वर चर्च जानु मन लागेको थियो त्यो बताइदिनु त।
त्यो कारण खासै यही भनेर चाहिँ मैले अहिले अनुमान गर्न सक्दिनँ, तर मलाई चाहिँ परमेश्वरले
होइन, त्यत्तिकै जानुभयो? कसैले तपाईँलाई ब्याकस्लाइड भएको बस्नु हुँदैन भाइ भनेर फकाएर लगेको थियो कि, अर्थात् तपाईँलाई केही सम्झाएको थियो कि तपाईँ आफै फेरि चर्च खोजेर गएको थियो?
होइन, मेरो काश्मीरे पसलमा चाहिँ एकजना साथी बस्नुहुन्थ्यो, जित मगर हो सायद उहाँ, नवलपरासीको।
हजुर हजुर।
अनि उहाँ ज्ञानेश्वर मण्डलीमा जानुभएको छ, सर तपाईँ पनि जाउँ न त हाम्रो मण्डलीमा, तपाईँ नि विश्वासी हुनुहुँदो रहेछ, जाउँ भनेर चाहिँ गएँ।
ए, तपाईँ ब्याकस्लाइड बसेको अवस्थामा उहाँले जाउँ भनेर जानुभयो,
गइसकेपछि जब हामी चाहिँ एउटै रहेछौँ सन्तानहरू भन्ने एउटा ऊ भयो, आत्मीय भावना।
परमेश्वरका जन एकै रहेछौँ भन्ने भयो।
हजुर। अनि उहाँले चाहिँ घरिघरि मलाई चाहिँ उत्प्रेरणा दिनु, मोटिभेसन दिनुहुन्थ्यो, परमेश्वरका कुराहरू गर्नुहुन्थ्यो, जाँदाखेरि नि आउँदाखेरि नि। अनि कति कुराहरू।
भनेपछि उहाँ तपाईँले पहिले कमसल अगुवा देखेर ब्याकस्लाइड जस्तो हुनुभयो, तर फेरि असल अगुवा र असल पास्टर गएपछि फेरि प्रभुमा प्रभुमै अगाडि बढ्नुपर्ने रहेछ, मैले अलिकति प्रभुबाट पछि हटेर नास्तिक भएको गल्ती रहेछ मेरो भन्ने रियलाइज भयो भने त कि पश्चाताप पनि गर्नुभयो?
हजुर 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 हजुर, त्यो गल्ती महसुस पश्चाताप पनि गरेँ।
गल्ती महसुस पश्चाताप सबै गर्नुभयो।
अनि गल्ती हजुर हजुर सबै गरेँ।
अनि तपाईँले बप्तिस्मा चाहिँ कहाँ लिनु? गाउँमै लिनुभएको थियो है?
मैले निश्चय अन्तर्गतको अर्जुन होइन, अर्जुन पास्टरले, पछि अर्जुन आचार्यले।
कसले दिएको तपाईँलाई बप्तिस्मा? पदम पराजुलीले हो? अर्जुन आचार्यले बप्तिस्मा लिनुभयो।
हजुर, यो 62
कति सालमा मा बप्तिस्मा लिनुभयो?
साल वैशाख 1 गते लिएको।
अब तपाईँ एजी चर्चको सदस्य हुनुहुन्छ होइन?
हजुर हजुर
अहिले पनि एजी चर्चकै सदस्य हो? अब एजी चर्चमा विशेष गरी अन्य भाषा बोल्ने, अगमबाणी गर्ने गर्छन् होइन?
हजुर
विभिन्न दान वरदानलाई एकदम सशक्त प्रकारले प्रयोग गर्छन् नि।
हजुर।
तपाईँले के दान वरदान पाउनु भएको छ?
मैले चाहिँ अन्य भाषाको अनि त्यसपछि अगमबानीहरू पछि हुने कुराहरूको नि
सबै अगमबाणी, अन्य भाषा, अनि अन्य भाषाको अर्थ खोल्ने पनि छ,
थोरै कुरा चाहिँ मैले अन्य भाषाहरू पाएको छु। अर्थ नि पहिला चाहिँ खुल्थ्यो, तर पछि म ब्याकस्लाइड भएको कारणले चाहिँ मैले त्यो गुमाएँ, त्यो गुमाउन पुगेँ र म परमेश्वरसँग चाहिँ माग्दैछु त्यो कुराहरू।
त्यो हरायो, गुमाउनु भयो। अनि अब परमेश्वरले विभिन्न दान वरदान दिनुहुन्छ होइन?
हजुर,
र तपाईँले पाएको दान वरदान नै असल लाग्छ कि अर्को यो दान वरदान पनि मलाई चाहिन्छ भनेर परमेश्वरसँग माग्दै हुनुहुन्छ तपाईँ?
मैले पाएको मात्र होइन, अरू पनि मलाई आवश्यक छ।
के के आवश्यक छ अरू दान वरदान तपाईँलाई?
मलाई चाहिँ भविष्यको कुराहरू अगमवक्ताको कुराहरू, अनि त्यसपछि मानिसहरूमा चाहिँ दिने वरदान,
त्यो अगमवक्ताको अगमवाणीको सेवा, ए गिभिङको वरदान पनि होस् भन्ने तपाईँले प्रभुसँग माग्दै हुनुहुन्छ।
गिभिङको वरदान।
अब तपाईँले अलिकति अगमवक्ताको कुरा छुनुभयो होइन, अहिले नेपालमा कतिपय अगमवक्ता स्वघोषित अगमवक्ता छन् होइन, र ती अगमवक्तालाई कतिजनाले अब मेरै जयमसी टिभीमा पनि कतिले ठेलमवक्ता भन्छन्, कतिले यो ठगमवक्ता हुनु भनेर व्यङ्ग्य गर्छन्।
हजुर हजुर।
तपाईँ ती व्यक्तिलाई कसरी हेर्नुहुन्छ र साँच्चीकै ती वक्ता अगमवक्ता हुन् कि ठेलमवक्ता अथवा ठगमवक्ता हुन्, यो बारे तपाईँको धारणा बताइदिनु न।
यस्तो चाहिँ के हुन्छ भने हामीले परमेश्वरको जनहरूलाई आक्षेप लाउन पाइँदैन, न्याय गर्ने परमेश्वर हुनुहुन्छ र हामीलाई ती व्यक्तिबाट नै कति कुराहरू असल र खराब छुट्याउने कुराहरू नि हामीले हाम्रो विवेकले गर्दछ भने उनीहरूलाई खराब होइन, उनीहरूले गरेको गलत कुराहरू चाहिँ खराब हो।
भनेपछि जे
उनीहरूले बोल्दाखेरि घमण्डी कुराहरू यदि परमेश्वर अनुकूल
केही कुरा मिस्टेक गर्यो भन्दैमा त्यस्तो भन्नु हुँदैन र अर्थात् ठेलेर लडायो भने पनि केही गल्ती होइन भन्न खोज्नु भएको हो?
त्यसो भन्नु हुँदैन परमेश्वर होइन, होइन, त्यो होइन।
के हो त?
यदि परमेश्वर
ल के मान्छेले ठेलेर लडाउनु मिल्छ कि मिल्दैन?
मिल्दैन, त्यो
म जस्तो प्रभुको दास हुँ, मण्डलीको पास्टर अर्थात् प्रोफेट, मैले तपाईँलाई प्रार्थना गरेँ, तपाईँ प्रार्थना गर्दा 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 लड्नु भएन भने मैले तपाईँलाई ठेल्न मिल्दैन होइन त?
मिल्दैन, मिल्दैन।
के मिल्छ?
उसको प्रार्थनाले लड्ने हो, ठिक छ, ठेल्न चाहिँ मिल्दैन, ठेलम हो, एकदमै ठेलम हो।
मिल्दैन। आफै लड्छ भने ठिक छ, ठेल्न चाहिँ मिल्दैन। ठेले भनेपछि त्यो ठेलम वक्ता भयो नि त, ठेलम वक्ता।
तर
अनि अब कति हुन्छ नि अगमवक्ता, अहिले चर्चित अगमवक्ताहरू पनि कतिपय काण्डमा मुछे, कोही पैसा मागेर बदनाम भए, कोही केटी भगाएर भए, कोही अब ब्ल्याकमेलिङ गर्दैछन् रे।
हजुर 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 हजुर।
तसर्थ ती अगमवक्ताहरूलाई ठगमवक्ता भन्दैछन्। अब तिनीहरूलाई के सल्लाह दिनुहुन्छ, भन्नेलाई के सल्लाह दिनुहुन्छ र त्यस्तो काम गर्ने अगमवक्तालाई के सल्लाह दिनुहुन्छ? तपाईँ एउटा असल प्रभुको दास र एउटा जिम्मेवार भन न प्रभुको सेवक भएको नाताले
यदि तपाईँ साँच्चै परमेश्वरले छुनु भएको, तपाईँ भित्र परमेश्वरले, मानिसले होइन तर परमेश्वरले अभिषिक्त जन यदि तपाईँ हुनुहुन्छ भने साँच्चीकै परमेश्वरसँग घुँडा टेकेर पश्चातापसहित तपाईँ ती परमेश्वरलाई सोध्नुहोस्, मैले जायज काम गर्दैछु या नाजायज काम गर्दैछु। त्यसको परिणाम पनि सबैभन्दा धेरै साधारण विश्वासीले भन्दा पनि अगुवा पास्टरहरूले लिनुपर्छ।
त्यस्ता अगुवा पास्टर, अगुवा अगमवक्ताले लिनुपर्छ भन्ने हो। भनेपछि हामीले जे जिम्मेवारी पाएका छौँ त्यसमा इमान्दार हुनुपर्छ भन्ने हो नि त।
इमान्दार एकदमै सही हो,
एकदमै इमान्दार, एकदमै निष्पक्ष, एकदमै निष्ठाका साथ प्रभुको सेवा गर्नु पर्यो भन्ने, यो ख्यालठट्टा होइन, होइन त?
निष्ठावान हुनु, सेवा गर्नुपर्छ। होइन होइन,
अब हजुर भन्नुहोस् त।
यदि हामी निष्ठावान छौँ, हामीलाई कुनै लोभ लालच छैन भने जसरी एकजना अगमवक्तालाई चाहिँ परमेश्वरले चाहिँ कागद्वारा चाहिँ खुवाउनु भएको छ, ठ्याक्कै मैले चाहिँ अहिले उहाँको सम्झेँ, एलिया अगमवक्ता, उहाँलाई चाहिँ त्यो ढुङ्ग्रोमा पाकेको रोटी पनि जुटाउनु भएको छ भने त्यो हामीले विश्वास गर्ने कि नगर्ने?
एलिया अगमवक्ता प्रभुले जुटाउनु भयो हो,
बाइबल पढ्छौँ भने त्यसलाई चाहिँ हामी मान्ने कि नमान्ने?
विश्वास गर्नुपर्छ भन्ने तपाईँको मान्यता हो।
विश्वास सँगसँगै
अनि अबको प्रसङ्ग तपाईँले भन्नुभयो, विगतमा तपाईँले सुरु सुरुको विश्वासी हुँदा अगुवाको विश्वास हेरेर असन्तुष्ट हुनुहुन्थ्यो, तपाईँ त नास्तिक पनि हुनुभयो, फेरि असल अगुवाहरूको सङ्गतमा आएर फेरि पश्चाताप पनि गर्नुभयो, फेरि अहिले तपाईँ विश्वासमा जिउनु भएको छ।
हजुर,
अहिलेका अगमवक्ता र पास्टरहरूको व्यवहारले तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिलेका अगमवक्ता, अगुवा, पास्टरको व्यवहारले तपाईँ व्यक्तिगत सन्तुष्ट हुन्छ अर्थात् असन्तुष्ट हुन्छ, यति भनिदिनुहोस् त।
त्यसमा सन्तुष्टि या असन्तुष्टि भन्ने चाहिँ पक्कै हुँदैन, मान्छेमा कमजोरी हुन्छ।
हजुर।
र म आफै पनि, म पनि मेरो जीवनबाट म सन्तुष्ट छैन, किनभने मैले परमेश्वरले चाहेको जस्तो जीवन अनि परमेश्वरले चाहेको जस्तो सेवाकाई मैले गरेको छैन। पक्कै पनि यो समयमा हामी एकदम अभावमा अनि यस्तै परिस्थितिहरू, किनभने हामी मानवीय रूपमा थियौँ त्यतिखेर। एलिया भनेको चाहिँ एकदमै पर्फेक्टै मान्छु अगमवक्तामा, किनकि उहाँ जे गर्नुहुन्थ्यो परमेश्वरलाई सोधेर मात्र गर्नुहुन्थ्यो अनि परमेश्वरले खुवाउनु पनि हुन्थ्यो। तर हामीले अहिले चाहिँ परमेश्वरलाई सोधेर भन्दा नि हाम्रो मनोज्ञानले चाहिँ हामी कता जाने हो, आफूलाई फाइदातिर जान्छौँ। अनि त्यो कारणले चाहिँ हामी चाहिँ अलि कमी भएको हो कि भन्ने मैले अरूलाई दोष लगाएर भनेको छैन, मैले
भन्ने लाग्छ। भन्दा आफैले आफ्नो इभ्यालुएसन गर्दा
आफैले मूल्याङ्कन, आफ्नो मूल्याङ्कन आफैले गर्दाखेरि चाहिँ मलाई त्यो लाग्छ।
लाग्छ है। अब अन्तमा जयमसी टिभी हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई मेरो विनम्र अनुरोध छ, फेरि पनि म भन्छु क्रिस्चियन अभिवादन, न्यानो अभिवादन, जय मसीह भन्छु। र यहाँहरूले अगुवा, पास्टर, डिकन चाहे जोसुकै होस्, तपाईँले हेरेको चाहिँ परमेश्वरलाई हेरेर जिउनु भएको छ भने तपाईँ निराश नहुनुहोस्, किनकि तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँले त्यही ठाउँबाट चाहिँ परमेश्वरलाई महिमा दिनुहोस् अनि परमेश्वरलाई चाहिँ घुँडा टेकेर तपाईँले प्रश्न गर्नुहोस् र तपाईँको उत्तर नजिकै आउँदैन होला, अलि टाढा हुनसक्छ, तर परमेश्वरमा तपाईँ इमान्दारी हुनुहुन्छ भने तपाईँलाई खानको लागि, लगाउनको लागि, हिँड्नको लागि कहिल्यै पनि परमेश्वरले चाहिँ त्यो अभाव राख्नु हुँदैन। किनभने मेरो जनलाई म कुनै अभाव चाहिँ राख्दिनँ भनेर चाहिँ बकाइदा भने त्याग्ने छैन, वचनमा लेखेको छ।
म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भनेर त वचनमै लेखेको छैन हैन?
अनि म चाहिँ के भन्छु भने तपाईँले जे पाउनुभएछ त्यो एकदम मोती पाउनु भएको छ। तपाईँले सुन होइन, हिरा होइन, फलाम होइन, चाँदी होइन, धातु होइन, तर तपाईँले बहुमूल्य पत्थर मोती पाउनु भएको छ। त्यो मोती चाहिँ त्यो चाहिँ तपाईँले नगुमाउनुहोस्।
त्यसलाई नगुमाउनुहोस् भन्न चाहनुहुन्छ,
मेरो आग्रह तपाईँमा यही छ। र यदि तपाईँ निराशमा हुनुहुन्छ, हामी संसारमा छौँ, हाम्रो जीवनमा धेरै परिस्थितिहरू छन्, ताकि हाम्रो जीवनमा त्यस्तो सजिलो छैन। परमेश्वरलाई चिन्छौँ हामी, तर सजिलै एक त परमेश्वरलाई पाउँदैनौँ भने अर्को कुरा चाहिँ परमेश्वरमा जिउमा नि धेरै कठिनाइ भोग्नुपर्छ। ताकि त्यतिखेर नि परमेश्वर स्वयं ईश्वर अनि 100% मानिस हुनुहुन्थ्यो भने उहाँलाई त कठिन थियो भने हामी त केही काम नलाग्ने व्यक्ति हौँ। र त्यसै कारणले हामीले पाएको मोती चाहिँ हामीले कि मोती चाहिँ सुँगुरको ठाउँमा नफाल भनेर परमेश्वरले भने जस्तै त्यो चाहिँ उदाहरण हाम्रो जीवनमा होस्। हामीले चाहिँ
भन्न चाहनुहुन्छ। अन्तमा तपाईँको केही प्रार्थनाको विषय छ?
म चाहिँ मेरो प्रार्थनाको विषय मेरो सबै नेपालका जति पनि इसाई समुदायका देश इसाई समुदायलाई चाहिँ म के आग्रह गर्छु भने सर्वप्रथम यो देशमा असल अगुवा हुनु आवश्यक छ।
देश विदेशमा भरेका नेपाली इसाई दाजुभाइलाई
यो देश परिवर्तन हामी निश्चय नै चाहन्छौँ। अर्काको दासी गर्न हामी विदेशमा नजाने यदि हो भने हामीले अगुवालाई चाहिँ आदर गर्नुपर्छ र अगुवा नै सही हुनुपर्छ। अगुवाको लागि यदि हामी साधारण विश्वासीले लाई चाहिँ अगुवाले रखवाली गरेको छ एउटा भेडाको जसरी भने हामीले अगुवाको आदर पनि गर्नुपर्छ र अगुवाको लागि चाहिँ खाँचो हामीले त्यस्तो परिस्थितिमा पुरा पनि गर्नुपर्छ र अगुवाहरूको लागि चाहिँ हामीले धेरै प्रार्थना गर्नुपर्छ। र यहाँहरूले पनि मेरो लागि नै प्रार्थना गर्नु। म पनि एउटा भुम्लु गाउँपालिकाको साप्लिङको मण्डली चाहिँ हेर्दैछु। मलाई नि धेरै ज्ञान बुद्धिको आवश्यकता हुन्छ। यस्तो सबै कुरामा म सिद्ध छैन अनि परमेश्वरले पनि भन्नुहुन्छ कोही पनि सिद्ध अनि धर्मी छैन भन्नुभएको छ। अनि मानिसमा गल्ती कमी कमजोरी हुन्छ, ममा पनि छ र अगुवाहरूमा नि होला, तर उहाँहरूलाई चाहिँ खुट्टा तान्ने अनि बदनाम गर्ने काम चाहिँ कृपया नगर्नुहोस्।
बदनाम गर्ने काम
अस्ति भर्खर नै एकजना परमेश्वर दासलाई चाहिँ मण्डलीमा चाहिँ तिजको लागि उ गर्यो भनेर चाहिँ अलिक सुनियोजित तरिकाले चाहिँ बदनाम गर्यो।
नगर्नुहोस्
उहाँ चाहिँ एकदमै मैले एकचोटि भेटेको पनि छु र उहाँ राम्रो व्यक्ति पनि हुनुहुन्छ र उहाँलाई चाहिँ तपाईँहरूले बरु व्यक्तिगत रूपमा मिडिया मार्फत भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ प्रार्थनासहित उहाँलाई चाहिँ तपाईँले यो क्षेत्रमा अलिकति सिधा बाटो हिँड्नु भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने कुराहरूले चाहिँ सल्लाह दिनुभएको भए धेरै असल हुन्थ्यो। अनि त्यो अगुवाको विरुद्धमा लाग्नु अथवा अगुवालाई चाहिँ तपाईँले आक्षेप लगाउनु नै तपाईँ आफै चाहिँ बदनामी हुनु हो र भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
र हामी यदि साँच्चै क्रिस्चियन समुदायका असल अगुवा हौँ भने एक अर्कालाई हातेमालो साथ कमी कमजोरीलाई चाहिँ यो चाहिँ गर्नु हुँदैन है भनेर त्यो सहित प्रार्थनासहित हामी अगाडि बढ्नुपर्छ र एक अर्काको खुट्टा तानेर होइन, तर हामी चाहिँ एक अर्कालाई उत्साह दिँदै, खाँचो छ भने सहायता गर्दै, प्रार्थना गर्दै र एक अर्कामा चाहिँ हातेमालो गरेर चाहिँ जानुपर्छ भन्ने चाहिँ म सम्पूर्ण अगुवा पास्टरहरूलाई विनम्र अनुरोध पनि गर्छु। अनि यहाँहरू चाहिँ फाटेर होइन, जुट्नु नै पर्छ। किनभने हारुन र मोसा यदि हुन्थेन, हारुन मोसा चाहिँ दुई भागमा विभक्त भएको थियो भने इस्राएल जातिहरूलाई चाहिँ त्यत्रो
शत्रुले सजिलै सिद्ध्याउँथ्यो।
शत्रुले सजिलै सिद्ध्याउँथ्यो। अनि त्यहाँ उनीहरूको कमी कमजोरी भए तापनि तेस्रो पुस्ताले, त्यहाँ अन्तिम पुस्ताले भए पनि कालेब, यहोशू जस्ता व्यक्तिहरूले चाहिँ प्रतिज्ञाको देशमा जान पाएका छन्। त्यहाँ चाहिँ मोसाले कतिचोटि चाहिँ यी विद्रोहीहरू भनेको कारणले, किनभने परमेश्वरको जनलाई आक्षेप लाउन पाइँदैन बिना कारण, तथ्य कुरा के हो,
होइन, यस्तो छ नि त एउटा कुरा हजुरले भन्नुभयो, अब कति परमेश्वरले जानी जानी उपद्रव गर्यो भने त केही सल्लाह दिँदा हुँदैन, भेटेर
सल्लाह दिन हुन्छ तर खुट्टा तान्न पाइँदैन।
खुट्टा तान्न पाउँदैन, सोसल मिडियामा बदनाम गर्नु भएन भन्ने हो।
किनभने बदनाम गर्न पाइँदैन। किनभने यदि तपाईँले अर्कालाई बदनाम गर्दै हुनुहुन्छ भने तपाईँकै बदनाम हुनु हो।
हजुर हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
मैले।
जय मसीह।